सुरक्षा चुनौती मैले देखेको छु र यहाँको नागरिकहरूले स्वतन्त्र ढङ्गले बाँच्न पाओस्, पूर्ण रूपले चाहिँ शान्ति सुरक्षाको चाहिँ त्यो प्रत्याभूतसहित नागरिक अधिकारलाई उपभोग गर्न पाउने एउटा ठुलो चुनौती मैले देखिरहेको छु। अब अरू यस्ता खालका अरू चाहिँ लडाइँ झगडाका कुटपिट काटमारका कुराहरू त कति घटिरहेका होलान्, घटिरहेका छन्, त्यो हामी देखिरहेका छौँ। तर मृत्यु नै हुने गरी, मान्छेको ज्यानै जाने गरी भएका घटनाहरू यो भेगमा भइरहेको छ। म यो क्षेत्रबाट निर्वाचित भएर गएको हुँ र प्रदेश सांसद भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यो पीडासँग मेरो पनि पीडा जोडिएको छ, यो चुनौतीसँग मेरो पनि अपेक्षा हुने देखिन्छ। मेरो निर्वाचन क्षेत्रमा यस्ता घटना हुँदै गर्दाखेरि यस्ता खालका श्रृङ्खलाबद्ध शान्ति सुरक्षाका चाहिँ पक्षलाई चुनौती दिएर भएका यस्ता घटनाक्रमहरूले पक्कै पनि मलाई पनि चैनले बाँच्न दिएको छैन, मलाई चैनले सुत्न दिएको छैन। र यो सन्दर्भमा आज म एउटा यहाँको जनप्रतिनिधिको हिसाबले, यहाँको सांसदको हिसाबले हामी किन यस्तो भइरहेको छ भन्ने एउटा प्रश्न, र अहिले रिना बस्नेतको घटनाक्रमको विषयमा के भइरहेको छ भन्ने अर्को प्रश्न, अर्को जिज्ञासा, र भविष्यमा हुन नदिनको लागि के कस्तो गर्ने अपराध अपनाएर जान सकिन्छ। यस्ता सरकार के छ, अर्को प्रहरी प्रशासनबाट के भइरहेको छ र प्रदेश सरकार कसरी जानुपर्ने, यो तिन चारवटा क्वेसन सँगै चाहिँ गरे यसको सामना गर्छु भन्ने हिसाबले म खासै आज अहिले जिज्ञासा बोकेर अहिले के प्रकारको निर्माण भइरहेको छ र यो अहिले पथरी नगरपालिकाका चाहिँ हाम्रो नागरिकहरूले जुन किसिमको स्वस्फूर्त ढङ्गले यहाँको चाहिँ शान्ति सुरक्षाको अभिलाषा, शान्ति सुरक्षाको चाहिँ प्रत्याभूतको एउटा उत्कट चाहनाले जुन किसिमको अहिले आन्दोलन चलाइराख्नु भएको छ, यो कसै प्रति लक्षित जस्तो मलाई लाग्दैन, कसै प्रति पूर्वाग्रही ढङ्गले चलाएको आन्दोलन जस्तो मलाई लाग्दैन। यो हो त यहाँका नागरिकहरूले सुरक्षित ढङ्गले बाँच्न पाउनुपर्छ, त्यहाँ शान्ति सुरक्षा कायम हुनुपर्छ, त्यहाँ चाहिँ निर्वाध ढङ्गले चाहिँ यहाँका नागरिकहरूले चाहिँ गरी खाने, बाँच्न गर्ने, हिँड्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने भावनाको मुक्त मलाई लागेको छ। म तपाईँहरूको यो आन्दोलनमा समर्थन जनाउँछु। मैले सदनमा तुरन्त थाहा पाइसके पछाडि यो कुरा उठाएको छु। हिजो मात्रै फेरि मन्त्री मुख्यमन्त्रीसँग यो कुराहरू गरेको छु र आज सबै रिपोर्ट लिएर गएर भोलि पनि सदनमा यो विषयमा छलफल चलाउने सोचमा बसेको छु। र यो आन्दोलनलाई एउटा आकार दिँदै गर्दाखेरि र यसको चाहिँ समुचित र विवेकशील व्यवस्थापनको लागि चाहिँ नगरको तर्फबाट, नगरपालिकाको तर्फबाट मेयर साहबलाई मेयर लगायत सबैले जुन एउटा किसिमको चाहिँ एउटा बुद्धिमत्तापूर्वक र विवेकपूर्ण ढङ्गको चाहिँ एउटा यसको तात्कालिक व्यवस्थापन हुन 3 दिनको लागि चाहिँ अहिले ढिलो छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ यो अनुसन्धानको लागि चाहिँ नयाँ प्रहरी अधिकृत खटेर आउनुभएको छ भने पनि पर्दा अहिले पनि उहाँ हुनुहुन्छ। तर एउटा कुरो के हो भन्दाखेरि प्रहरी प्रशासनलाई कसरी पथरीको हकमा मैले के देखिरहेको छु भने विगतको प्रश्नमा पनि के देखिरहेको छु भन्दाखेरि यो ठाउँमा प्रहरी प्रशासन त्यति संवेदनशील किन छैन भन्ने मेरो चाहिँ प्रश्न। विगत घटनाक्रममा पनि प्रहरी प्रशासन त्यति के हो पथरी संसदीय क्षेत्रलाई चाहिँ या यो राजनगर क्षेत्रलाई चाहिँ प्रहरी प्रशासनको नेतृत्व किन अलग हो कि या अब हामीले या त चाहिँ के अरे त्यो किसिमको चाहिँ प्रहरी प्रशासनलाई फिडब्याक दिने भनौँ अथवा ब्याकअप दिने भनौँ वा हाम्रा कमी कमजोरीको कारणले भएको हो कि नभए यो श्रृङ्खलाबद्ध घटना घटिसके पछाडि हरेक चाहिँ घटनाहरू घट्ने र आत्महत्या अथवा खोल्न नसक्ने अनुसन्धान यसरी टुङ्गिने त्यो त अजीबको कुरो छ। मलाई आफैलाई अचम्म लाग्छ, यो किन हुन्छ, यो के कारण हुन्छ? यो मैले रिना बस्नेतको जहाँ लास भेट्यो भनेको छ त्यो स्थलमा गएर हेरेँ, विभिन्न तर्क उठाएको छ, अन्तिम रिपोर्ट नआएसम्म दिएर भन्न सकिँदैन। तर बजारमा चलेको कुरा अनुसार भन्ने हो भने अब आत्महत्या पनि हो भन्ने खालको कुरा पनि भन्ने एउटा तर्क, प्रहरी प्रशासनले यसो भन्दैछ अरे भन्ने तर्क पनि भइरहेको सन्दर्भमा मेरो हेराइले, मेरो आँखाले चाहिँ त्यो आत्महत्या हो भन्न सक्दैन। त्यो जुन माथिको तलाबाट झरेर जुन किसिमको जुन एङ्गलमा झर्दाखेरि जुन एङ्गलमा जानुपर्ने हो मान्छेको शरीर पूर्व पश्चिम, थोरै एङ्गलहरू चाहिँ त्यसको कोणहरू चाहिँ थोरै तल माथि हुन्छ, 90 डिग्री नै नबस्ला, 90 डिग्री नबस्ला, तर पूर्व पश्चिम जानुपर्ने हो। जुन स्तर हुँदै तोकिएको छ स्थलभन्दा अलिक पर जानुपर्ने हो त्यसरी भन्ने लाग्छ। बसाइको पनि अलि चाहिँ अब यसरी झ्यापै यसरी बसेको, उल्टो बसेको, 90 डिग्रीको कोणमा बसेको, त्यो चाहिँ एउटा त्यो चाहिँ मेरो आफ्नो चाहिँ सेन्सले पनि त्यसलाई चाहिँ के अरे यो आत्महत्या र माथिबाट हाम्रो सर्ट भनेको मृत्यु चाहिँ मेरो हुँदैन। योभन्दा अगाडिको सरराज तामाङको मृत्यु केस पनि आयो, विषय उत्तिकै अहिले त्यो चाहिँ डिसमिस भएको अवस्था छ।
दाइ, पहिले मोबाइल बन्द गर्नु न। उहाँकै चाहिँ आएको, उहाँकै चाहिँ आएको मोबाइल।
त्यही गरी रोना बरालको मृत्युको केस पनि आयो, त्यसको परिणाम के आयो, रिजल्ट के आयो थाहा छैन।
मोबाइल चाहिँ बन्द गर्नु न पहिले।
तर किन यस्तो भइरहेको छ? पत्रीलाई के हामी सबैले मिलेर, हामी सबै होइन पत्रीको नागरिकहरूलाई बाहिरी इच्छा आकाङ्क्षा चाहिँ के यसलाई चाहिँ अशान्त, यसलाई भयग्रस्त बनाउने हाम्रो चेष्टा हो कि चेष्टा पनि कुचेष्टा भन्नु लाग्छ। त्यस्तो हो कि त्यस्तो हो भने पत्रीभन्दा बाहिरका ती माथिका शक्तिहरूले पनि बुझ्नुपर्छ। पत्रीलाई शान्ति शब्द बनाउनुपर्छ, शान्तिको प्रत्यारोपण गर्नुपर्छ, शान्ति सुरक्षा चाहिँ यहाँले कायम हुनुपर्छ भन्ने मेरो एउटा चाहना पनि हो। त्यसमा मेरो सबैजनाको सहयोगी रहन्छ। यही विषयको सन्दर्भमा आज अचानक म यहाँ आइपुगेको छु। हिजो पनि आएर म एकछिन आएर यसमा अनुसन्धान गरेर गएँ। आज अवश्य थिएन, मैले हाम्रो पार्टीको तर्फबाट भनेको थिएँ, मेयर साहबलाई भनौँ, प्रहरी अधिकारीलाई भनौँ, सरकारवाला साथीहरू जोसँग सम्पर्क हुन्छ र अहिले अन्य जनप्रतिनिधिहरू पनि गरौँ भनेको थिएँ। अब अहिले म मात्रै छु, हामीसँग थप दुईजना मान्यज्यू हुनुहुन्थ्यो, उहाँहरूले आउनु गरेको छैन। अब अहिले आउँदा बेलामा पनि कुरा गरेँ भने यो विषयमा चाहिँ अहिले प्रत्येक कहाँ हुन्छ, कसरी गएको हुन्छ, के के भइरहेको छ, मलाई अझ लाग्छ कि हाम्रो चाहिँ यहाँको निष्पक्ष आउनु भएर चाहिँ राम्रो हुन्थ्यो, किन आउनु भएन?
त्यो पार्टीको हिसाबले।
उहाँले चाहिँ भन्छ कि तपाईँ त भर्खर अनुसन्धानको लागि आउनु भएको छ, तपाईँ त आवधिक हिसाबले आउनु भएको छ, तपाईँको अनुसन्धान जाने र उहाँले यस प्रकारको कुराहरूले यहाँको जनभावना किन काम गर्न सक्नु भएको छ, किन गर्नु भएको छ भएको छैन। अनि केही समयमा पनि उहाँको कुराहरू आइरहेका छन् र उहाँले आएर यहाँ बसेर चाहिँ उत्तर दिनुभए चाहिँ अत्यन्त राम्रो हुन्छ र सम्पर्क उहाँलाई बोलाउनु होला, मानिसहरूले बोलिराख्नु भएको छ भनिदिनु होला। कमसेकम 25 सुनसरी नगरपालिकाका नागरिकहरूले शान्ति सुव्यवस्थाको एउटा उच्चतम उपभोग गर्न पाउँ, त्यो नागरिक अधिकारको चाहिँ उच्चतम प्रत्याभूत र ग्यारेन्टी होस्। डर, त्रास, हिंसा, हत्या, कोलाहल, भयबाट बाँच्नुपर्ने अवस्था नहोस्। तपाईँको आवधिक यो अनुसन्धानको समयले एउटा परिणाम देला, एउटा रिजल्ट देला, एउटा रिपोर्ट देला। सँगसँगै यो चाहिँ तपाईँले आफ्नो प्रहरी तपाईँको मातृ निकायमा चाहिँ प्रहरी सङ्गठनको मातृ निकायमा पथरीको यो एकदम यो शान्ति सुरक्षाको एकदम भयावह अवस्थाको चाहिँ सूचना पुगोस् र यस अत्यन्तै पथरीवासीहरू चाहिँ शान्ति सुरक्षा पूर्ण प्रत्याभूतसहित बाँच्न पाउन्, यो सन्देश लिएर जानु होला। र मेरो तर्फबाट पनि मैले भनिहालेँ, म भोलि पनि यसलाई चाहिँ सदनमा मैले उठाउने विषयहरू गरिरहेको छु र सरकारसँग कुरा गरिरहेको छु। यिनै विषयमा म तपाईँ सबैलाई यो आन्दोलनमा सहयोग गर्नुहुने मेयर साहब, उमेर साहब जो यो आन्दोलनलाई एउटा चाहिँ के अरे सकारात्मक र चाहिँ के अरे परिणाममुखी बनाउने जुन अभियानमा साथ दिइरहनु भएको छ, तपाईँलाई सबैलाई धन्यवाद दिँदै आवश्यक परेमा पछि फेरि पछि आफ्ना कुरा राख्नेछु भन्दै अहिले मैले समाप्त गर्दछु।
सबैमा नमस्कार। अब मान्यज्यू आज आउनु भएको छ, हाम्रो मेयर साहब, उपमेयर साहब लगायत समाजका अलग प्रतिष्ठित वर्गहरू इन्ट्रेक्सन भइरहेको अवस्था छ र अहिले मेयर साहबले मान्यज्यूले सम्पर्क गर्दाखेरि चाहिँ यहाँ आउने भन्ने हिसाबले चाहिँ कामै भइरहेको अवस्था र फेरि सबैलाई काममा आफूले मोनिटर गरेर भनेको एउटा कस्तो भन्दाखेरि हजुरको एउटा क्राइम कन्ट्रोलको कुरा हुन्छ, अपराध रोकथाम नियन्त्रणको कुरा, प्रिभेन्टिभ कुराहरू, अर्को रिएक्टिभ भनेको घटना घटेपछि पुलिसको रेस्पोन्स गर्ने र त्यो हुन नदिनुको लागि गर्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ police more active, criminal more passive हुँदाहुँदै पनि कहिलेकाहीँ अब छिद्रहरूमा चाहिँ के अरे समाजबाटै समाजमा खतरा भनेको समाजकै व्यक्तिहरू हुनसक्छ, समाजकै मान्छेहरू क्राइम गर्ने एउटा क्रिमिनल एटिट्युडको मान्छे थोरै सङ्ख्यामा र थोरै सङ्ख्याले धेरै सङ्ख्यालाई चाहिँ दुःख दिइरहेको अवस्था हुन्छ। यसमा चाहिँ प्रहरीको मोबिलाइजेसन हिजोदेखि नै अब अगाडिको कुराहरू फिडब्याक, पुलिसको कुराहरूमा सबैबाट फिडब्याक पनि मैले लिएको अवस्था हो।
जससँग मेरो सम्पर्क हो। त्यसमा चाहिँ मैले प्रहरीलाई गाली गरेको भन्ने हिसाबले होइन कि एउटा प्रेरणाको रूपमा एउटा अझै अगाडि कसरी, किनकि हाम्रो स्वार्थ भनेको समाजलाई चाहिँ थप सुरक्षित बनाउने, यस्ता घटनाहरू दिनमा नहोस् भन्ने नै हो। त्यो हिसाबले चाहिँ हामीसँग केही मेन पावर पनि नभएको अवस्था हो। त्यसलाई चाहिँ बेलुका पनि बसेको अवस्था, म पनि बेलुका हिजो आएदेखि यतै बसेको अवस्था छ र मलाई केही समय यतै नै बस्ने अब हेर्ने भन्ने कुरा भएको छ। अब आदेश अनुसार चल्ने हो, अब म आफू यहाँ बस्ने अथवा नबस्ने भन्ने कुरा पनि अब त्यो सरहरूको भनाइ चाहिँ अब टाइमको हिसाबले अन्य हिसाबले चाहिँ यो ठाउँमा आगामी दिनमा चाहिँ अपग्रेडिङ गर्नुपर्ने अवस्था नै छ भन्ने नै छ। त्यो अनुसार सिफारिस नै लागेको अवस्था। सुरुमा बेलबारीको कुरा भएको थियो र पछि चाहिँ होइन सेन्टर पर्छ पछि यता हाइवेतिर चाहिँ ग्याप हो भन्ने हिसाबले सरहरूले पनि चासो दिएर चाहिँ यो हाइवेमा ग्याप हो, बिचमा हो भने कम्तीमा उता यता दुईतिर रेस्पोन्स गर्न सक्छ, जिल्लाबाट आउन पनि समय लाग्छ, तुरन्तै के हो त वस्तुस्थिति बुझ्ने कुराहरू हुन्छ भन्ने कुरा हो। र हिजो आएदेखि अब यसमा प्रत्यक्ष भिक्टिमको मान्छे उहाँको श्रीमान, त्यसै गरी उहाँको दाई लगायत प्रभुत्व वर्गहरूसँग इन्टरेक्सन भएकै अवस्था छ। उहाँहरू अघि पनि आउनुभएको थियो अनि उहाँहरूको सरसल्लाह, उहाँहरूको भनाइ के हो त्यो विषयमा, जस्तो अहिले जुन आएको छ त्यो प्रारम्भिक अनुसन्धानको कुरा हो, अहिले फाइनल अनुसन्धान भइसकेको अवस्था होइन, प्रोसेसमा रहेको छ। कुनै पनि घटना घटिसकेपछि सुरुमा हामीले एउटा अनुमान बनाउँछौँ विभिन्न कोणबाट, त्यो अनुमानलाई पुष्टि गर्ने चाहिँ हामीले एउटा प्रमाणले त्यसलाई पुष्टि गर्ने हो। सबै शङ्काको घेरा, सबै अनुसन्धानमा यस्तो होला कि यस्तो होला कि भनेर हामीले सबैलाई यसमा चाहिँ सबैतर्फबाट शङ्काको घेराले हेरेको अवस्था हुन्छ। यसलाई प्रमाणित गर्नको लागि केही समय लाग्न सक्ने अवस्था, यति नै दिन भन्ने अवस्था रहँदैन। मैले हिजो पनि भनेको थिएँ, एउटा चाहिँ फोरेन्सिक रिपोर्टका कुराहरू, मेडिकल रिपोर्टका कुराहरू, फुड ल्याब सेकेन्ड ल्याबका कुराहरू, त्यो सबै कुरा यस्तो यस्तो गर्ने भन्ने कुराहरू फेरि कहिलेकाहीँ भन्दाखेरि बेला बेला आउँछ, यस्तो यस्तो गरेर पत्ता लाग्यो भनेर आउँछ मिडियामा। त्यो कुरा भन्दाखेरि के हुन्छ, अपराधीले अपराध सहज हुने अवस्था आउँछ आगामी दिनमा। त्यो सबै फिल्डमा भन्न चाहन्न। अनि यसमा चाहिँ जस्तो शङ्का लागेको जुन व्यक्तिहरू, सोधपुछ गर्ने व्यक्तिहरू, अब कति अवस्थामा सोद्धाखेरि पनि एउटा चाहिँ साँचीसँग सोधपुछ हुन्छ, थाहा पाउने मान्छेसँग सोधपुछ हुन्छ, अर्को सङ्गीतसँग हुन्छ। अनि दुईटैबाट जस्तो कहिलेकाहीँ साँचीले पनि सबै कुरा भन्दैन, थाहा पाएको कुरा हुन्छ। यो मात्रै घटना होइन कि अन्य भविष्यमा हुन सक्ने घटना लगायतको हामीले सिक्नुपर्ने कुराहरू पनि त्यो हो। र कहिलेकाहीँ साँचीले पनि बेकार के होला कसो होला बेकारमा फस्छु भन्ने हिसाबले पनि नभनेको अवस्था पनि छ। त्यस कारणले गर्दा कहिलेकाहीँ त्यो हामीलाई शङ्का लागेको अवस्थामा अझ थप कुरा खुलाउनको लागि अब पोलिग्राफको विषयमा पनि, जस्तो मलाई चाहिँ उदाहरणको लागि हजुरसँग शङ्का लाग्यो, उदाहरण भने हजुरलाई मैले सोधेँ भने हजुरले भनेको कुराहरू पुरा सपोर्टिभ नभएको अवस्थामा अन्य प्रमाणले अथवा विभिन्न एङ्गलबाट जोड्नुपर्ने हुन्छ प्रमाणमा, त्यो अवस्थामा चाहिँ पोलिग्राफमा अहिले पत्राचार भइसकेको छ। पोलिग्राफ एक्सपर्ट आएर चाहिँ उसलाई हामीले चाहिँ शङ्का लागेको व्यक्तिबाट चाहिँ सोध्नुपर्ने व्यक्तिहरूबाट चाहिँ यो विषयहरू चाहिँ त्यहाँ पोलिग्राफमा फेरि हामी बस्ने पोलि एक्सपर्टले चाहिँ उसको भिजुलाइजेसन पनि गर्छ। अनि उसको कुराहरू चाहिँ भने उसले प्रश्नको उत्तर दिँदा यसमा धेरै कुरा हुँदैन, उत्तर दिँदा उसको नर्भस सिस्टमको स्टडी हुन्छ। उसले चाहिँ उसले प्रश्नको उत्तर चाहिँ झुटो अथवा साँचो के गरेको छ त्यसको लागि लेखेको छ, त्यसको पनि फलो हुन्छ विभिन्न कोणबाट, एउटै मात्रै दायरा एउटै मात्रै एङ्गलबाट हेरेको प्रारम्भिक अनुसन्धानमा देखेर हामीले अनुमान बनाएका कुराहरू र त्यसलाई प्रमाणित गर्ने कुराहरू विज्ञको सहयोग त्यो अनुसार प्रचारण भइसकेको अवस्था छ। अनि फोन स्टडी, म आफैले पनि फोन स्टडीको हिसाबले चाहिँ यो हुनसक्छ। जस्तो कोही मान्छे शङ्का ल्याएछ, त्यो ल्याउने बित्तिकै त्यो मान्छे अपराधी भन्ने चाहिँ हुँदैन। त्यसलाई विभिन्न कोणबाट हामीले चाहिँ नजिकबाट एउटा चाहिँ जस्तो त्यत्तिकै पक्रेर पहिलेको जस्तो पहिलेको समय जस्तो मान्छेलाई ल्याएर कुटपिट अवस्था पनि राख्दैन। ह्युमन राइट पनि सम्मान गर्नुपर्ने हुन्छ। ह्युमन राइटको सम्मान गर्ने फेरि अपराधीलाई मुक्त बनाउनु त्यो त्यस्तो कुरा होइन, विभिन्न कोणबाट। त्यस कारणले उसले प्रश्नको उत्तर दिँदाखेरि चाहिँ गलत कुरा गरेको छ कि त्यसलाई टेस्टिफाई गर्नको लागि विभिन्न कोणबाट सबै ढोका खुल्ला राखेर आएको छ। यो म मात्रै आएको छैन, हाम्रो प्रदेशको चाहिँ अगाडि पनि अनुसन्धान गरिरहेको टोली, नयाँ होइन, अनुसन्धान गरेको टोली, रिटको ईश्वर साहब सहितको टोली विभिन्न ठाउँ गएर कतिवटा सोधपुछ गरेर अनुसन्धान भइरहेको छ। अनि मैले हजुरलाई भनेको थिएँ, कहिलेकाहीँ घटनाको सम्बन्धमा अफवाह पनि आउँछ, त्यस्तो कुरा सुन्यो भने मलाई सेयर गर्नु होला, त्यसलाई म भेरिफाई गर्छु भनेर भनेको छु। किनकि जुन कुरा सुनिन्छ उसले कुरा के बोल्नु भने कहिले त्योबाट पनि के हुन्छ अनुसन्धानमा चाहिँ क्रमिक रूपमा चाहिँ विस्तारित गर्न सक्ने अवस्था हुन्छ भन्दै अब हाम्रो अनुसन्धान जारी नै भएको अवस्था छ विभिन्न कोणबाट। हामीलाई पनि चाँडोभन्दा चाँडो निष्कर्षमा पुगौँ भन्ने नै चाहना छ। यो विषयमा चाहिँ म मात्रै अहिले आएको छु, जिल्लाबाट फुटाएको अवस्था छ। त्यो अवस्थामा चाहिँ प्रदेशको डिआई सरदेखि सबैले चाहिँ चासो दिनुभएको, हामीले यहाँ गरेका कुराहरू सरहरूलाई पुग्छ, सरहरूले पनि अध्ययन गर्नुहुन्छ, किनकि एउटा कुरालाई विभिन्न कुरालाई हेर्दाखेरि के हो त विश्लेषण हुन्छ अनि सही भन्ने मेरो आफ्नो भनाइ चाहिँ राख्छु। र आगामी दिनमा पनि हजुरसँग भेटघाट, मैले हिजो सबैलाई नम्बर पनि दिएको अवस्था छ, एकजनाले फोन पनि गर्नुभएको थियो, त्यो हुँदैन। प्रहरी र नागरिक सँगसँगै मिलेर र प्रहरीले पनि बढी एक्टिभ भएर बढी मोबिलाइजेसन गरेर जनतासँग बढी सम्पर्क राखेर, त्यस कारणले गर्दा नि प्रहरी कार्यालय जनताकै बिचमा हुन्छ। नागरिकहरूले नै जग्गा जमिन दिएको अवस्था, बिल्डिङ भोक निद्रा प्यास नै के हो त कतिपय अवस्थामा चाहिँ त्यसलाई अलिक एक्टिभेट बनाउनको लागि ब्रिफिङ गरिरहेको अवस्था छ। किनकि कमान्डर गर्नको लागि टोलीलाई गाली आफ्नो कमान्ड गरेर नै छु भन्दै हजुरको साथ सहयोग यो शनिश्चरी एरिया लगायतको जुन यो पथरीले हेर्ने एरिया छ, माथि अरू चौकी पनि छ, त्यसलाई मोबिलाइजेसन गर्दै हजुरहरूको निर्देशन र सुझाव सल्लाहलाई उच्च पूर्वक चाहिँ सम्मान गर्दै आगामी सोही अनुसार चाहिँ अगाडि बढ्दै सबैको कुरा सुनिन्छ, जायज अर्थपूर्ण र हजुरको सुझाव हामीलाई नै एउटा चाहिँ अपग्रेड गर्नको लागि चाहिने सुझावहरूलाई गर्नुहुन्छ। नागरिक समुदाय सदस्य गोष्ठीमा हामीसित अगाडि बढ्ने प्रतिबद्धता
संघर्ष समितिको तर्फबाट एकजना केही भन्नुपर्ने कुरा छ भने राख्नु। संघर्ष समितिको तर्फबाट केही तपाईँले देखेको छ हिसाबले एकदम सबै भाषामा राख्नु।
नमस्कार सबैजनालाई, म मञ्जरी, सङ्घर्ष समिति सदस्य। कुरा मेयर साहबको, सांसदज्यूको र डिएसपी साहबको पनि सुनियो। हामीले जुन कुरा हिजो यति कुरा हामी हिजो नै अपडेट थियौँ होइन, हिजोदेखि आजसम्मको डिएसपी साहबले हामीलाई गराइसक्नु भएको छ। हिजोदेखि चाहिँ आजसम्म प्रहरीले के के गरिरहेको छ, सामान्यतया सुनाउन मिल्ने जति कतिमा जो आशा एउटा आशा लिएर आउनुभएको छ। हिजो पनि हामी हिँडे पश्चात एउटा कोर ग्रुप त्यहाँ बसेर यहाँहरूको नेतृत्वमा हामीले चाहिँ त्यो कोर ग्रुपले एउटा हामी बैठक बस्छौँ। हाम्रो एउटा केही पुगेको परिप्रेक्ष्यमा आज हामीले पनि जान्न पाउने स्वतन्त्रता नै भनौँ अब भाषा, तर अहिले उसका क्रममा चाहिँ अझै क्लियर।
यसमा हजुर थपिहालेँ, ठ्याक्कै भएर चाहिँ धेरैलाई सूचना गरेको अवस्था छ। त्यसमा चाहिँ कतिको डकुमेन्टेसन कागज गरेको छ, कति जस्तो सोध्नु गरेको कुरा चित्त नबुझेको हिसाबले चाहिँ अनि मैले बोलिरहेको कुराहरू यहीसँग जोडेर यो सँगसँगै जोडेको कुराहरू हो। त्यो पत्र लेखेर पठाएको छु, त्यो ढिलो चरण आउँछ, त्यो तुरुन्तै चाहियो भनेर मैले मात्रै जाहेर गरेको छु। हाम्रो कार्यलाई सजिलो बनाउँछ। यो सोध्नु गरेर मैले अघि सुरुमै भनेको कुराहरू कति साथीले पनि थाहा पाउने मान्छेहरूले विगत हिस्ट्रीका कुराहरू त्यो विषयमा चाहिँ के हुन्छ त्यसलाई थप पुष्टि गर्न लागि प्रश्नको उत्तर दिँदाखेरि यो ठिक अथवा गलत भनेर चाहिँ त्यो पत्ता अवस्था हुन्छ। त्यसको लागि चाहिँ दायरालाई सजिलो बनाउनको लागि त्यो पनि हो।
अब अघि सांसदज्यूले भने जस्तै र हामीले पनि सुन्नमा आएको छौँ। मलाई लाग्छ मैले सुनेपछि अरूले पनि, म अलिकति गाउँभित्र बस्ने मान्छेले सुन्यो भने पक्कै पनि नगरवासीले सुन्नु भएको कुरा हो। अहिलेको घटनालाई चाहिँ हामीले सुने अनुसारको यस हिसाबले सत्य कुरा के हो भन्ने कुरा अलिकति यो हो होइन हल्ला मात्र हो, यति भए पनि हामीले आश्वासन दिनुहुन्छ भन्ने अपेक्षा मैले लिएको। आत्महत्याकै हल्ला वास्तविक आएको हो कि
आत्महत्या भनेको छैन, एउटा भवितव्य अथवा कर्तव्य हो कि भने दुइटै एङ्गलबाट चाहिँ आत्महत्या होइन। भवितव्य भनेको एक्सिडेन्टल हो, कर्तव्य भनेको कसैले त्यो कारणले मारेको भन्ने हिसाबले हो। दुइटै एङ्गलबाट चाहिँ सिराबाट चाहिँ इन्भेस्टमेन्ट भइरहेको अवस्था छ। कोही एक दिन त्यो हुन्छ, त्यो रिपोर्ट कोरेर मात्रै बस्ने अवस्था छैन, अरूबाट शङ्काको हिसाबले अनुसन्धान भएको छ। त्यो चाहिँ अब
भन्नलाई हामीले बुझ्ने कुरा चाहिँ बाहिर जति पनि सुन्नमा आयो त्यो कुरा चाहिँ सही हो होइन भन्नाले माथिबाट झरेर अचानक एक्सिडेन्टली त्यो झरेको भन्ने कुरा चाहिँ सत्य हो।
आत्महत्या होइन, आत्महत्या भनेको छैन। यसमा चाहिँ यसमा यस्तो अब झरेको यस्तो हुन्छ, जस्तो
भवितव्य र चाहिँ आत्महत्याको जुन छ नि कर्तव्य त बुझिहाल्यो।
कर्तव्य हजुर हजुर आत्महत्या भनेको आफू मर्ने काम हो
अब तपाईँले
त्यो त
होइन।
आत्महत्या
हो,
अनि भवितव्य भनेको चाहिँ दुर्घटनाको हिसाबले
एक्सिडेन्टल तपाईँले चाहिँ भवितव्य भन्नु भने लडेर मरेको, लड्यो दुर्घटना भवितव्य के अरे के भन्छ सिनोनिम जस्तो भन्नु, जस्तो के अरे भवितव्य र आत्महत्यालाई चाहिँ पछि भवितव्यलाई आत्महत्या पनि त भनेर चाहिँ के अरे गर्न सक्ने अवस्था आउन सक्छ भन्ने चिन्ता के
हजुर
चिन्ता चिन्ता जस्तो जस्तै हो, जस्तो जस्तै
यस्तो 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 हो नि त। एक्सिडेन्ट दुर्घटना भयो भन्नु र आत्महत्या गर्नु त सट्टै त सिनोनिम जस्तो भयो नि त।
हो। त्यो हात्ती र हात्ती छाता भयो भने जस्तै हुन्छ।
अहिले फेरि हामीले फेरि त्यो अहिले फाइनल त्यो भनेको अवस्था होइन, बुझ्नु।
क्वेसन चाहिँ त्यो
यहाँ हाम्रो क्वेसन
अहिले फाइनल यसो भनिसकेको खुलिसकेको अवस्था होइन।
डिएसपी साहबको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु म। कुरा के हो भन्दाखेरि जस्तो त्यो एक्सिडेन्ट हजुरले भने जस्तै त्यो झरेर ल मरेको भन्ने कुरा आए तापनि अघि सांसदज्यूले उठाउनु भएको कुरा मर्दाखेरि एउटा बाख्रो पाठो हामीले चाहिँ सामान्यतया भाले काटेर पट्ट त्यसको घाँटी छिनाउँदाखेरि पनि छटपटाएको परिप्रेक्ष्यमा मान्छे जहाँ लड्यो त्यहाँ घोप्टो पर्दाखेरि टक्रकै प्राण गएको र घोप्टो परेर रोडमा थेचारिरहँदाखेरि चाहिँ यो सकुशल, यो छालाकै त हो, हड्डी मासु र रगतकै त हो, जस्ताको तस्तै सकुशल बाँच्छ भन्ने कुरा त हामीले सोझो साझो र बोली नआउने व्यक्तित्व र अर्ध माइन्डले पनि बुझ्ने कुरा हो जस्तो मेरो नितान्त व्यक्तिगत विचार।
त्यो त मैले बुझेँ, thank you हजुर। यसो भने कोही चाहिँ होइन, thank you.
धन्यवाद, अवसर दिनुभयो राख्ने। फेरि पनि हामी कुराकानी गर्दै गरौँला। डिएसपी साहब पनि हामीलाई थाहा छ, उहाँ हिजो मात्र आउनुभएको छ, तर गल्ती कार्य अहिले पनि पुलिस प्रशासनले गरिरहेको मैले देख्छु भने मैले यसलाई चाहिँ संयोग मात्र लिन सकिनँ। हाम्रो समितिले पनि संयोग लिन सकेन। किन त भन्दा जो जवाबदेही व्यक्तित्व हुनुहुन्छ बजगाई सर, उहाँले अहिले यो 5 मिनटको लागि भए पनि उहाँ यथार्थ सुरुदेखि अहिलेसम्मको विवरण उहाँको मुखबाट हामीले एकपटक पनि सुनेका छैनौँ। हामी गयौँ, दुई पटक तीन पटक गयौँ, मेयर साहब उपमेयर साहबको वरिष्ठ दाईहरू हुनुहुन्छ, आदरणीय दाईहरूसँगको समिति एउटा समय हाम्रो सङ्घर्ष समिति गइरहँदा पनि उहाँ।